सविस्तार मैले तपाईहरुको बीचमा राखेका थिएँ। यसपटक त आइएला भन्ने पनि थिएन। ठ्याक्कै कार्यक्रम अर्को मन्त्रालयको पनि कार्यक्रम परेको हुँदा तपाईहरुको बीचमा सहभागी हौँ भनेर मात्रै मैले उपस्थिति यहाँ जनाएँ। अब गत साल र अहिले खासै हाम्रो कुरामा भिन्नता केही पनि छैन। जे स्पिडमा हामी हिजो थियौँ त्यो स्पिडबाट हामी विचलित छैनौँ। अझै कसरी अगाडि बढ्ने, कसरी व्यवस्थित गर्ने भन्ने छलफल नै हो। त्यसैले मैले तिनै कुरा दोहोर्याएर धेरै लामो तपाईहरुको बीचमा समय लिन पर्छ भन्ने लागेको छैन। व्यवहारिक कठिनाईको बारेमा सचिवज्यू तपाईहरुको साथमा हुनुहुन्छ दिनभरि, म त हिँड्छु। मन्त्रालयको तर्फबाट दिनपर्ने धेरै व्यवहारिक समस्या समाधानका निम्ति छलफल गर्ने, निर्देशन गर्ने काम सचिवज्यूले गर्नुहुन्छ। तसर्थ मैले थोरै मात्रै कुरा राख्न चाहन्छु। पहिलो नम्बरमा समीक्षासित जोडिएर कुरा गर्दा यथास्थितिमा रहनको निम्ति समीक्षा गरिँदैन। अहिलेको अवस्था जे छ त्यही अवस्थामा बस्नको निम्ति समीक्षाको कुनै जरुरी नै हुँदैन। समीक्षाको अर्थ हुन्छ हामीले बितेको आर्थिक वर्षमा आफ्ना गतिविधिहरू, आफ्ना काम सम्पादन गर्ने क्रमहरूमा कति खालका नयाँ अभ्यासहरू गर्न सक्यौं र त्यसमा कति सफलता प्राप्त गर्न सक्यौं, हाम्रो नवीनतम प्रयोगको प्रभाव के रह्यो, एउटा यो कुरा हो। दोस्रो कुरा, काम गर्दै जाँदा हामीले कमजोरीहरू के गर्यौं, आफ्नो ठाउँबाट सक्ने खालका काम के गर्न सकेनौं, जुन कमजोरीहरू हामीले फेरि दोहोर्याउन हुँदैन ती पाटा के थिए, हामीले सकारात्मक र नकारात्मक गर्न सकेका र गर्न नसकेका यी दुवै पाटाको तपाईहरूले समीक्षा गर्नुपर्छ। समीक्षा गर्दा गर्न सकेका सफल कामहरू जुन जोगाउन पर्नेछ, भोलि हामीले त्यसलाई अवलम्बन गरिरहन पर्नेछ, त्यसलाई जोगाउने र अवलम्बन गरिरहने सकारात्मक पाटो हो। जुन नकारात्मक कुरा छ र हामीले त्याग्नै पर्छ, फाल्नै पर्छ, त्यस्ता पक्षहरू फेरि विगतमा पनि यो हो, अब यही आर्थिक वर्षमा पनि त्यो दोहोरिन हुँदैन। फेरि विगतकै कमजोरी यो आर्थिक वर्षमा दोहोरिने हो भने यो समीक्षाको कुनै अर्थ रहँदैन। त्यसैले समीक्षा गर्ने भनेको हाम्रा कमजोरी नदोहोर्याउनको निम्ति हो, हाम्रो गतिलाई बढाउनको निम्ति हो, हाम्रो कार्य सम्पादनमा नवीनतम प्रयोग प्रविधिको प्रयोगदेखि लिएर सारा नयाँ ढङ्गले काम कारबाही, आफ्ना शैली, आनी बानी, व्यवहार सुधार्नको निम्ति नै हामीले यो समीक्षा गर्ने हो। तसर्थ समीक्षा गरिरहँदा मन्त्रालयको तर्फबाट, विभागको तर्फबाट यो आर्थिक वर्षमा यो गर भनेको काम मात्रै कति गरियो भनेर हेर्ने होइन, साँच्चै कसीमा राखेर हामीले कति राम्रो गर्यौं, कति राम्रो गरेनौं, यो कुरालाई हेरेर हामी सच्चिनको निम्ति समीक्षा हुन्छ। तपाईहरु यो दिशामा जानुहोस्, यो गोष्ठी त्यति बेला सार्थक हुन्छ। मैले जे भनेको छु त्यो कुरालाई हामीले अवलम्बन गर्न सकिन्छ। यसमा नै गोष्ठीको सफलताको म शुभकामना व्यक्त गर्न चाहन्छु। अब कर्मचारीहरूको कुरा गर्दा मैले थोरै प्रसङ्ग उठाउन चाहन्छु। हामी राजनैतिक मान्छेहरू जस्तै राज्य सत्ता परिवर्तनको आन्दोलनमा कर्मचारीहरू पनि लाग्नुभयो। त्यो विधिको शासनको निम्ति थियो। जागिर त त्यति बेला पनि खाइएकै थियो, कसै कसैका खोसिया थिए, त्यो पनि थाहा छ। राज्य सत्ताको विरुद्धमा उठे बापत कसैको जागिर जाने, स्पष्टीकरण माग्ने, अब बढुवा नहुने ती समस्या त थिँदै थिए। तैपनि मूलभूत रूपमा हामी यो राज्य सत्ताले जनताको सच्चा प्रतिनिधि भएर काम गर्न सकेन, जनताको भावनाको कदर गर्न सकेन, पारदर्शितालाई अवलम्बन गर्न सकेन, विधिको शासन लागू भएन। त्यसैले अब विधिको शासन लागू गर्न पर्यो। हामी त्यसको निम्ति नै हिजो राजनीतिक मान्छेहरूसित त्यो सत्ता परिवर्तनको लडाईँमा तपाईहरू पनि सँगै हुनुहुन्थ्यो, तपाईहरूको ऐक्यबद्धता थियो, अनेकन खालका दुख कष्ट कर्मचारीहरूले भोग्या हो। त्यसैले आज के अलिकति साँच्चै हामी जे उद्देश्यको निम्ति परिवर्तन गर्यौं फेरि फरक ढङ्गले त हामी प्रस्तुत भएनौँ भन्ने लाग्छ। अब बहुदल अगाडिको परिस्थिति त्यो भने बहुदल पछाडिको अवस्था हेर्दाखेरि फेरि कर्मचारीहरू विभक्त भयौँ। हामी कहिले काङ्ग्रेसका पछि लाएर हिँडेका छौँ, कहिले कम्युनिस्टको पछि लाएर हिँडेका छौँ, कहिले कसको पछि लाएर हिँडेका छौँ। यसले फेरि पनि मर्का कसलाई हुन्छ? जनतालाई नै हुन्छ। हिजो एक खालको मर्का अनि अहिले आएर फेरि अर्को खालको हाम्रा अभ्यासहरूले साँच्चै त्यसबाट हुने नोक्सानी भनेको जनतालाई नै हुने हो। यस्तो अवस्थामा अलि हाम्रा केही शैलीहरू परिवर्तन गर्न पर्ने, हाम्रा शैलीलाई परिवर्तन गरेर अगाडि जान पर्ने मैले देख्छु। त्यसैले मुलुक नबिग्रोस्, जनताले दुःख नपाओस् भन्नको निम्ति सानोतिनो काममा पनि एकदम पहुँच प्रयोग गर्ने प्रवृत्ति जसरी बढिरहेछ, ठ्याक्कै पहुँचको प्रयोग गरिहाल्ने, हार्नै नसक्ने नेता लिएर सरुवा गर्न आउनुहुन्छ क्या तपाईँहरू। यो फेरि सबै समग्रको कुरा हो। राजनीतिक मान्छेले हार्नै नसक्ने नेताबाट फोन गराउने, हार्नै नसक्ने नेता बोकेर सामान्य कामको निम्ति पल्लो जिल्ला र वल्लो जिल्ला आउन नेता बोकेर हिँड्ने कुरा त्यति राम्रो हो जस्तो मलाई लाग्दैन। हेर्नु, अब यस्ता चिजहरू हामीले छोड्नुपर्छ, ठ्याक्कै छोड्नुपर्छ। हामी राष्ट्रको सेवा जागिर मात्रै हुँदै होइन, जागिर मात्रै हुँदै होइन, राष्ट्रको सेवाको निम्ति, जनताको सेवाको निम्ति, जनताको सेवक, कर्मचारी पनि जनताको सेवक, जनप्रतिनिधि पनि जनताको सेवक। त्यसैले हामी जागिरी मात्रै होइन, जनताको सेवक हो भनेपछि जनताको सेवा गर्नको निम्ति एकदमै शारीरिक रूपमा अस्वस्थ भएमा, त्यसपछि पारिवारिक रूपमा केही अत्यन्त अप्ठ्यारो परिस्थिति सिर्जना भएमा विवेक यो नेतृत्वले पुर्याउँछ भन्ने लाग्छ। यही तपाईँहरूकै नेतृत्वको कर्मचारीहरूले नै, उच्च तहकोले नै, उहाँहरूले नै, डिजीले, सचिवले त्यस्ता कुरा विवेक पुर्याउनुहुन्न भन्ने लाग्दैन, पुर्याउनुहुन्छ। तर अनुचित खालको दबाव, अनुचित खालको दबाव सिर्जना गर्ने जुन प्रवृत्ति छ यसलाई नहटाउने हो भने साँच्चै तपाईँ हामीले परिवर्तन त सँगै गर्यौँ, ठुलो परिवर्तन गर्यौँ, राजनीतिक हिसाबले ठुलो फड्को मार्यौँ, तर हाम्रा मानसिकताहरू उही पुरानै। अहिले आछ नि राज्य सत्ताको परिवर्तन त भयो, मानसिकता परिवर्तन भएन। उही ठुला मान्छेका पछि लाउने, ठुला मान्छेबाट भनसुन गराउने, ठुला मान्छेबाट काम लिने, यो भयो भने यो परिवर्तनले खोजेको कुरा यो होइन। यो परिवर्तनले न्यायमा आधारित काम हुनुपर्छ भन्ने हो। के हो न्याय? काम गर्नेलाई पुरस्कृत गर्ने, नगर्नेलाई दण्डित गर्ने, सधैँ कोही मान्छे दुर्गमको दुर्गम हुने, कोही मान्छे सुगमको सुगम हुने, कोही मान्छे समय नहुँदै प्रमोसन हुने, कोही लामो 3 पटक प्रमोसन हुन पर्ने समयसम्म पनि एक पटक पनि प्रमोसन नहुने, यो परिवर्तनले खोजेको कुरा यो होइन। त्यसैले एउटा सिस्टमबाट, एउटा विधिबाट, एउटा प्रक्रियाबाट यी चिजहरूको व्यवस्थापन गर्ने गरी जाने, त्यो चिजलाई कर्मचारीले शिरोधार्य गर्ने। फेरि सङ्गठनका झन्डा बोकेर यो त मान्छौँ यो त मान्दैनौँ अनि विभक्त भएर आउने भयो भने साँच्चै हामीले यो परिवर्तनप्रति गर्व गर्ने ठाउँ हुँदैन। यो परिवर्तनप्रति गर्व गर्ने ठाउँ बनाउने भनेको तपाईँहरूको टेबुलबाट हो। जुन परिवर्तन गर्यौँ, जुन कुर्बानीबाट यो परिवर्तन आयो, त्यसको गर्व गर्ने वातावरण बन्ने भनेको हाम्रो टेबलबाट हो। तसर्थ गणतन्त्र तपाईँको टेबलबाट झल्किन्छ, लोकतन्त्र तपाईँहरूको टेबलबाट झल्किन्छ। नयाँपन विगतमा भन्दा साँच्चै नयाँ भएको छ है भन्ने जनतालाई आशा जगाउने, जनतालाई खुसी बनाउने कि निराश बनाउने, त्यो टेबल तपाईँहरूको टेबलबाट हुन्छ। जनताको काम ठोकिने तपाईँहरूकै टेबलमा हो। यो मालपोत नापीका कुरा मात्रै होइन, सबै सबै खालका काम ठोकिने कर्मचारीहरूको टेबलमै हो। कर्मचारीको टेबलबाट ठिक ढङ्गले काम भयो, छिटो छरितो सम्पादन भयो, कानुनसम्मत ढङ्गले सम्पादन भयो, अनुचित प्रभावमा नपरिकन सम्पादन भयो भने जनताले परिवर्तनको अनुभूति त्यहाँनिरबाट गर्न सक्छ। त्यसर्थ सर्भिस डेलिभरीको पाटो जनताले भोग्ने पाटो, जनताले देख्ने पाटो, जनताले अनुभूत गर्ने पाटो।
तसर्थ पहिलो नम्बरमा हामी कहाँ सच्चिन पर्छ भन्दा हाम्रा सर्भिस डेलिभरीका पाटाहरू व्यवस्थित हुन पर्यो। त्यहाँबाट परिवर्तनको अनुभूति हुने खालको हाम्रा कामका सम्पादनहरू हुन पर्यो। मेरो सुरुदेखिको जोड त्यही छ। अझ यसमा बेसी मेहनत र बेसी विश्वास जित्न पर्ने हाम्रो नापी र मालपोतले छ। बेसी विश्वास जित्न पर्ने नापी र मालपोतले के छ, किनकि हामीमाथि प्रश्न उठिरहेछ, हामीमाथि प्रश्न उठिरहेछ, हामीमाथि औँला ठडिरहेछ भनेपछि त्यस्तो होइन है, त्यो विगत हो, त्यो विगत हो, वर्तमान त्यस्तो होइन भन्न आज हाम्रा टेबलहरू टोटल्ली हिजोभन्दा फरक हुनै पर्छ। यो पहिलो शर्त हो, यो पहिलो शर्त हो। म आएदेखि कराइरहने विषय पनि यही छ। त्यसैले हामी मन्त्रालयको ठाउँबाट, विभागको ठाउँबाट हाम्रो सङ्कल्प हो, हामी एक ठाउँमा छौँ। तपाईहरुलाई अनुचित खालको काम गर्नुहोस् हामी भन्दैनौँ, नहुने खालको, कानुनले नदिने खालको काम गराएर तपाईहरुको भविष्यलाई अन्धकारमा लैजाने काम मन्त्रालयले गर्दैन। यो नेतृत्वले त्यस्ता चिजमा कहिल्यै प्रोत्साहित गर्दैन। तपाईहरु ढुक्क हुनुहोस्। अब तलका धाकधम्की होलान्, तलका प्रेसर होलान्, त्यसको व्यवस्थापन गर्नुहोस्। आफू सकिने गरी, सुशासनमाथि प्रश्न उठ्ने गरी, पारदर्शिताको कुरा हामीले गरिरहँदा हामीमाथि औँला ठडिने गरी तपाईहरुबाट काम कारबाही नहोस्। पहिलो कुरा यही छ। अब दोस्रो कुरा भनेको के छ भन्नुहोला भने हामी समृद्धिको यात्रामा छौँ। नेपाल सरकार सुखी नेपाली समृद्ध नेपालको दीर्घकालीन लक्ष्यका साथ अगाडि बढेको छ। समृद्ध नेपाल निर्माण गर्नको निम्ति कर्मचारीहरूको महत्त्वपूर्ण भूमिका हुन्छ। अझ यो भूमि व्यवस्था मन्त्रालयमा जोडिएर कुरा गर्दा नेपालीको मानसिकता जमिन भनेको स्रोत पनि हो, सम्पत्ति पनि हो। प्रमुख सम्पत्ति जमिन हो भनेपछि सबैले जमिन चाहियो, जमिन चाहियो, जमिन चाहियो, यसरी कुरा उठिरहेको। अब केही न केही समस्या त छन्। 2016 सालमा बिर्ता उन्मूलन भयो, 2018 सालमा राजा रजौटा उन्मूलन भयो, 2021 सालमा भूमि सुधार लागू भयो। भूमि सुधारले के गर्यो? जमिनको आकार मात्रै बदलिदियो, उत्पाद त केही पनि गरेन नि, आकार मात्रै बदलिदिएछ। अब साँच्चै हामीले समृद्ध नेपाल निर्माण गर्ने, यो मुलुकको विकास गर्ने हो भने भूमि व्यवस्थापन पहिलो शर्त हो। तर व्यथिति यति धेरै छ, जमिनसित जोडिएर भूमिसित जोडिएर व्यथिति यति धेरै छ, त्यो व्यथिति तपाईँ हाम्रो टेबलबाट मात्रै होइन क्या, तल जनस्तरबाट पनि यति धेरै इन्ट्रेस्ट ग्रुपहरू लागेका छ, धेरै कुरो बिग्रिसकेका छ। हामीले 2021 सालमा गर्न पर्ने कुरा अब गरौँ भनेर भू उपयोग ऐन पारित गरेका छौँ। त्यसलाई कार्यान्वयन गर्ने पनि ठुलो चुनौती छ, तर हामीले देख्यौँ अबको दिशा यो हो। अब अलिकति व्यवस्थित गर्नको निम्ति कहीँ न कहीँबाट आँट नगर्ने हो, सुरुवात नगर्ने हो भने केही हुन्न भनेर हामीले सुरुवात गऱ्यौँ त्यो कुरा। हामीले त्यो कानुन पनि बनाइसक्यौँ। अब व्यवहारिक कार्यान्वयनमा लैजानको निम्ति हामी अगाडि बढिरहेछौँ। त्यसैले यो भूमिलाई व्यवस्थित गर्ने कुरा एउटा कुरा, भूमिमा जोडिएका निम्न स्तरका जनतालाई सामाजिक न्याय प्रदान गर्ने कुरा दोस्रो कुरा। अब सामाजिक न्याय प्रदान गर्नको निम्ति हामीले भू उपयोग ऐन 2021 को 8औं संशोधन गर्यौं, 7औं संशोधन गर्यौं, दलितलाई घर बनाउनको निम्ति घर दिने भन्यौं। 8औं संशोधन मार्फत यो मुलुकका भूमिहीन, सुकुम्बासी र अव्यवस्थितहरूको समस्याको समाधान र व्यवस्थापनको कुरा उठाएर ल्याएका छौँ। अब यति चिजले मात्रै, उहाँहरूलाई जमिन दिएर पूर्जा दिएर मात्रै भूमिको व्यवस्थापन हुन्छ? हुँदै हुँदैन। त्यसैले जमिनको अधिकतम उपयोग र उत्पादकत्व वृद्धि, समाजवादमा जानको निम्ति, समृद्ध नेपाल बन्नको निम्ति उत्पादकत्व वृद्धि नगरिकन, आर्थिक रूपमा प्रगति नगरिकन हामी त्यो ठाउँमा पुग्दै पुग्दैन। अनि हामीलाई संविधानले निर्दिष्ट गर्यो अबको बाटो समाजवाद उन्मुख है भनेर भनिरहँदा त्यो समाजवादमा फड्को मार्नको निम्ति भूमिसित जोडिएर समाजवादमा पुग्ने चिजहरू हामीसित जति जोडिएका छन् ती चिजहरू व्यवस्थित गर्ने नीति निर्माण गर्दै व्यवहारिक कार्यान्वयनमा हामी अगाडि जान पर्नेछ।